विश्वकै सर्वोत्कृष्ट फुटबलर मध्येका एक केलियन एम्बाप्पेले आफ्नो खेल कौशलको स्तर कति माथि छ भन्ने कुरा विश्वकपको मञ्चमा फेरि एकपटक प्रमाणित गरिदिएका छन्। विश्वकपको आफ्नो पहिलो खेलमा फ्रान्सले सेनेगललाई 3-1 गोल अन्तरले पराजित गर्दा एम्बाप्पेले 2 गोल गर्दै तथ्याङ्कमा आफूलाई सबैभन्दा अगाडि राखे। एम्बाप्पेले मंगलबारको खेलसँगै फ्रान्सका लागि सबैभन्दा बढी गोल गर्ने ओलिभर जिरुको कीर्तिमानलाई तोड्दै देशका लागि ऐतिहासिक 58औं गोल पूरा गरे। रोचक कुरा त के भने मंगलबारको खेलमा टिप्पणीकारका रूपमा रहेका पूर्व खेलाडी जिरुले खेलको 96औं मिनेटमा एम्बाप्पेले दोस्रो गोल गर्दा प्रत्यक्ष प्रसारणकै क्रममा उनलाई बधाई दिएका थिए। यसका साथै एम्बाप्पे विश्वकप इतिहासमा फ्रान्सका लागि सबैभन्दा बढी गोल गर्ने खेलाडी समेत बनेका छन्। उनले विश्वकपमा आफ्नो व्यक्तिगत गोल संख्या 14 पुर्याउँदै सन् 1958को विश्वकपमा 13 गोल गरेका जस्ट फोन्टेनको कीर्तिमानलाई उछिनेका हुन्। एम्बाप्पे यो संख्यामा पुग्ने इतिहासकै सबैभन्दा कान्छो खेलाडी हुन्। अब उनी विश्वकपमा सर्वाधिक गोल गर्ने जर्मनीका मिरोस्लाभ क्लोजको 16 गोलको कीर्तिमान भन्दा मात्र 2 गोलले पछाडि छन्। उनी 15 गोल गरेका ब्राजिलका रोनाल्डो भन्दा पछि चौथो स्थानमा छन् भने अर्जेन्टिनाका आइकन लियोनल मेसीले 16 गोलको रेकर्डलाई बराबरी गरेका छन्। आगामी हप्ता फिलाडेल्फियामा फ्रान्सले इराकको सामना गर्दा एम्बाप्पेले यो विश्व कीर्तिमान समेत तोड्न सक्ने सम्भावना छ। ऐतिहासिक कीर्तिमानहरू बनाए लगत्तै एम्बाप्पेले सामाजिक सञ्जालमा तस्बिर पोस्ट गरे पनि आफ्ना व्यक्तिगत उपलब्धिहरूबारे भने केही उल्लेख गरेनन्। उनले इन्स्टाग्राममा लेखेका छन्, जितबाट सुरुवात गर्नु सधैँ महत्त्वपूर्ण हुन्छ। यात्रा लामो हुनेछ, तर हामी तयार छौँ। सन् 2026को यस संस्करणमा आफ्नो पहिलो गोलका लागि एम्बाप्पेले खेलको 66औं मिनेटमा माइकल ओलिसेको उत्कृष्ट पासलाई सदुपयोग गर्दै दायाँ बायाँ दौडिएर पोस्टको दिशा दिएका थिए। पहिलो हाफमा निकै सङ्घर्ष गरेको फ्रान्सेली टोलीले एम्बाप्पेको यही गोलसँगै खेलमा गति लिएको थियो। त्यसपछि पेरिस सेन्ट जर्मेनका ब्राडली बारकोलाले बेन्चबाट मैदान प्रवेश गर्दै फ्रान्सका लागि दोस्रो गोल गरे। खेलको इन्जुरी समयमा सेनेगलका तर्फबाट इब्राहिमले एक गोल फर्काए पनि खेल फ्रान्सकै नियन्त्रणमा रह्यो। खेल सकिनै लाग्दा 96औं मिनेटमा एम्बाप्पेले लामो दूरीबाट प्रहार गरेको उत्कृष्ट बल सिधै गोलमा परिणत भएपछि फ्रान्सको 3-1को जित सुनिश्चित भएको थियो। एम्बाप्पेका लागि विश्वकपको स्टारडम कुनै नयाँ कुरा होइन। उनले सन् 2018मा रुसमा भएको विश्वकपमा मात्र 19 वर्षको उमेरमा फ्रान्सलाई विश्व विजेता बनाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। सन् 2018मा पेरु विरुद्ध गरेको गोलले उनलाई विश्वकपमा गोल गर्ने सबैभन्दा कान्छो फ्रान्सेली खेलाडी बनाएको थियो भने पेलेपछि विश्वकपको फाइनलमा गोल गर्ने उनी दोस्रो युवा खेलाडी बनेका थिए। सोही प्रदर्शनका कारण उनले फिफाको उत्कृष्ट युवा खेलाडी र फ्रान्सको वर्ष खेलाडीको अवार्ड जितेका थिए। सन् 2022को विश्वकप फाइनलमा मेस्सीको अर्जेन्टिनाले फ्रान्सलाई लगातार दोस्रो पटक उपाधि जित्नबाट रोके पनि उक्त फाइनल खेलमा एम्बाप्पेले ह्याट्रिक गरेर इतिहास रचेका थिए। विश्वकपको फाइनलमा ह्याट्रिक गर्ने उनी इतिहासकै दोस्रो खेलाडी हुन्। यसअघि सन् 1966मा इङ्ल्यान्डका जेफले पश्चिम जर्मनी विरुद्ध यो उपलब्धि हासिल गरेका थिए। मंगलबारको खेलमा गरेको 2 गोलसँगै एम्बाप्पे लगातार 3वटा विश्वकपमा गोल गर्ने र 5वटा फरक फरक विश्वकप खेलमा 2 वा सोभन्दा बढी गोल गर्ने खेलाडी बनेका छन्।